नमस्ते, म कमल कटलको तर्फबाट news99np.com मा तपाईँलाई स्वागत छ। विशेष गरेर आज बाह्रदशी गाउँपालिका वार्ड नम्बर 7 का मित्र प्रसाद भट्टराई हुनुहुन्छ। स्वागत छ मित्र प्रसाद भट्टराईज्यू।
धन्यवाद।
विशेष गरेर हजुरले चाहिँ थोरै आफ्नो
म मित्रराज भट्टराई, बाह्रदशी गाउँपालिका वडा नम्बर 7 को वडाध्यक्षको उम्मेदवार र मलाई बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ, मलाई अत्याधिक मतले विजयी गराइदिनु हुनलाई अनुरोध गर्दछु।
विशेष गरेर मित्र प्रसाद भट्टराईज्यू, हजुरले विशेष गरेर चाहिँ वार्ड नम्बर 7बाट वडाध्यक्ष हुनुहुन्छ, के के लक्ष्य योजनाहरू छन् अबको उम्मेदवारीबाट चाहिँ तपाईँले जनतालाई के दिनुहुन्छ?
अब मेरो आगामी लक्ष्य भनेको गरिबी निवारण, जस अन्तर्गत हाम्रा वडामा रहेका विपन्न वर्गहरूलाई चाहिँ एउटा सुरक्षित घरको अवधारणा मैले ल्याउनेछु र साथै यो बिरिङखोला नदी तटबन्धनलाई चाहिँ व्यवस्थित गरेर यसलाई अझै द्रुत गतिका साथ अगाडि बढाउने मैले प्रण पनि गरेको छु र यो काममा पनि सधैँ लाग्ने नै छु। र साथै म निर्वाचित भएर आएमा, मैले अघिल्लो चुनावमा निर्वाचित भएर आउँदा पनि मैले सरकारी सवारी साधनको प्रयोग गरिनँ र आउने मलाई निर्वाचित गरेको खण्डमा पनि फेरि 5 वर्ष म सरकारी साधनको प्रयोग गर्दिनँ भन्ने वचनबद्धता पनि सबै जनता सामु प्रकट गर्न चाहन्छु।
जस्तो मित्र प्रसाद भट्टराई बाह्रदशी गाउँपालिका वार्ड नम्बर 7बाट चाहिँ यदि तपाईँको चाहिँ जित भयो भने अत्यन्तै गरिब अत्यन्तै न्यून परिवारका लागि के के सुविधाहरू ल्याउनुहुन्छ हजुरले?
मेरो सुविधाको हकमा मैले के सोचिरहेको छु भने हाम्रा गरिब दाजुभाइ दिदीबहिनीहरूलाई निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गर्नेछु।
जस्तो यातायातको क्षेत्रबाट चाहिँ तपाईँले यो यातायातको क्षेत्रबाट चाहिँ आफ्नो पिचको बाटो छ, यी सुविधाहरू चाहिँ कस्ता कस्ता योजना छन् थोरै बताइदिनुहोस् न।
अब पिचको सडकको बाटोको योजनामा हामीले डाङ्गीबारी बजारबाट बिरिङ खोलासम्मको बाटोलाई हामीले डिपिआर गरेको आज 2 वर्ष भएको छ र त्यसलाई म निरन्तरता दिएर त्यसलाई पिचको योजनामा लानेछु। साथै डाँडा गाउँदेखि सुरुङ्गा खोलासम्म पनि हामीले डिपिआर गरेको सँगसँगै गरेको हो र यसलाई पनि सँगसँगै पिचको अवधारणामा लानेछु। र अर्को कुरा, बिरिङपारीको एउटा दुर्गम बस्ती डाँडा गाउँ 32 बिघा, 32 बिघालाई क्याम्पादेखि सुरुङ्गा खोलाको पुलसम्म हामीले त्यो डिपिआर गर्न बाँकी छ, त्यसलाई डिपिआर तुरुन्त गरेर त्यसलाई पनि पिचको योजनामा लाने 3वटा योजना मैले लाने सङ्कल्प गरेको छु। त्यस्तै गोलुगाउँ लकडी गद्दी गोलुगाउँ हुँदै राधानगरसम्मको पिच बाटोलाई पनि मुख्यमन्त्री सडक परियोजना अन्तर्गत यो बहुवर्षीय योजनालाई पनि निरन्तर अगाडि बढाउने पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु।
जस्तो बाह्रदशी गाउँपालिका वार्ड नम्बर 7 का मित्र प्रसाद भट्टराईज्यू, हजुरले चाहिँ जस्तै विशेष गरेर शिक्षामा चाहिँ अत्यन्तै गरिब छन्, आफ्नो सरकारी स्कुलमा पढ्छन्, उनीहरूका कपडा लाउने र आफ्ना त्यस्तो न्यून अवस्था भएका व्यक्तिहरूलाई चाहिँ के के सुविधा गरिदिनुहुन्छ?
हाम्रो लक्ष्य, हामी अहिले घोषणापत्र हामीले बनाइसकेका छैनौँ, तर जनताहरूले यसैलाई घोषणापत्र मानिदिएर हामीले 12 कक्षासम्म हामी निःशुल्क शिक्षा दिने म योजनामा छु र म निर्वाचित भएको खण्डमा 12 कक्षासम्मको फी हामी वडाले चाहिँ बेहोर्ने म वचनबद्धता व्यक्त गर्न चाहन्छु।
जस्तो मित्र प्रसादज्यू, हजुरले चाहिँ वार्ड नम्बर 7 को वडा अध्यक्षमा यदि विजय गर्नुभयो भने यो गठबन्धनको सरकारबाट चाहिँ जस्तो बाह्रदशी क्षेत्रलाई चाहिँ यदि गठबन्धनको सरकार आयो यो 5 वर्षको भने यो बाह्रदशीलाई चाहिँ के के सुविधाहरू, के के लक्ष्य योजनाहरू छन्, के के बनाउने योजना छन् हजुरको थोरै बताइदिनुहोस् न।
अब यसलाई हामीले विगतमा हामीले जे काम गऱ्यौँ त्यसबाट हामी सन्तुष्ट छैनौँ र अब आउने योजनामा हामीले डाङ्गीबारी बजारबाट पारी चप्रामारी जोड्ने झोलुङ्गे पुलको अवधारणा ल्याइसकेका छौँ। गाउँसभाबाट हामीले पास गरेर अब यसलाई हामी केन्द्र पुर्याएर त्यहाँ एउटा झोलुङ्गे पुल हामीलाई अति आवश्यक छ। त्यस्तै नेवार गाउँमा झोलुङ्गे पुल ठेक्का लागिसकेको अवस्था छ, त्यहाँ बजेट अभावले गर्दा अहिले सरकारले बजेट विनियोजन गर्न सकेको छैन, त्यसलाई पनि निरन्तरता दिएर चाँडै नै वर्ष दिनभित्रमा हामी त्यहाँ झोलुङ्गे पुल निर्माण गर्नेछौँ।
जस्तो अन्तिममा मित्र प्रसाद भट्टराईज्यू, जस्तो यो बाह्रदशी क्षेत्र अर्थात् वार्ड नम्बर 7लाई चाहिँ मित्र प्रसाद भट्टराईज्यूले चाहिँ आफ्ना भोटरहरूलाई चाहिँ गठबन्धनको संयुक्त रूपमा नेकपा माओवादी र नेपाली काङ्ग्रेसको छ, उहाँहरूलाई चाहिँ के सुझाव सल्लाहहरू यो अब आउने भोटमा चाहिँ किन मित्र प्रसाद भट्टराईलाई चाहिँ जिताउन आवश्यक छ?
अब किनभने हामीले विगतका वर्षहरूमा 2 वर्ष अगाडिको जुन कोरोनाको महामारी थियो, त्यो कोरोनाको महामारी कालमा हामीले ज्यानको परवाह नराखी जनताका घर घरमा गएर चाहिँ हामीले खाद्यान्नहरू वितरण गऱ्यौँ। त्यस्तै बिरामी भएका घरमा, रोगी भएका घरमा हामीले स्वास्थ्यबाट आयुर्वेदिक औषधिहरू हामीले घर घरमा पुर्यायौँ र भोलिका दिनमा पनि आएको माया नगरी जनताको सेवामा जुटिरहनेछ, लडिरहनेछ भन्ने पनि वचनबद्धता व्यक्त गर्छु।
जस्तो बाह्रदशी क्षेत्र यो वार्ड नम्बर 7बाट मित्र प्रसाद भट्टराईको चाहिँ जनताको अत्यन्तै रुचि र चाह छ। अबको चुनाव मित्र प्रसाद भट्टराईले विशेष योजना र विशेष जनताको चाहना अनुसार उम्मेदवारी दिनुभएको छ र अब जित्दाखेरिको अवस्थामा 5 वर्षलाई चाहिँ तपाईँको उम्मेदवारी अर्थात् यहाँको चाहिँ तपाईँको चाहिँ वडा 7 को अध्यक्ष हुनुहुन्छ, त्यो अवस्थामा तपाईँले चाहिँ मेन एजेन्डा यहाँको विकासलाई सुदृढ गर्नै पर्छ भन्ने चाहिँ के छ त्यस्तो?
मैले कृषि, स्वास्थ्य र शिक्षा यिनीहरूलाई मैले प्राथमिकतामा राखेर हामीले यसै वर्षदेखि सुरु गरिसकेका छौँ। हामीले ट्रान्सफर्मर जडान गरेर गाउँ गाउँमा, टोल टोलमा विद्युतीकरण गरेर कृषिलाई चाहिँ हामीले बढावा दिने काम गर्नेछु भन्ने पनि मैले प्रण गरेको छु। यसलाई म साक्षात रूपमा 2 वर्षभित्रमा म टोल टोलमा, खेत खेतमा बिजुलीको पोल पुर्याउनेछु।
जस्तो अत्यन्तै गरिब र अत्यन्तै न्यून परिवारको जसको घर छैन, घरको टिन छैन, ती अवस्थाका जनताहरूको लागि चाहिँ कस्तो सुविधा गठबन्धनको वार्ड नम्बर 7बाट चाहिँ मित्र प्रसाद भट्टराईले के सुविधा दिलान् त यदि जित भयो भने?
अब हामीले विगतदेखि नै हामीले सुविधा दिइरहेका छौँ। विपन्नहरूलाई 5वटा यसै वर्ष हामीले घर निर्माण गरिदिएका छौँ र अघिल्लो वर्ष हामीले 10वटा घरलाई टिनको छाना लगायौँ र यो वर्ष हामीले 53 घरलाई चाहिँ जस्ताको जस्ता पाताहरू वितरण गरेका छौँ र बाँकी रहेकाहरूलाई समेटेर र सकेसम्मको कतिवटासम्म घर दिन सकिन्छ त्यो हामीले बजेटको सिलिङ हेरेर हामी वर्षेनी यो कार्यक्रमलाई अगाडि बढाएर गरिबी निवारणलाई मद्दत पुग्ने काम गर्नेछौँ।
हस् हजुर मित्र प्रसाद धन्यवाद। आफ्नो वार्ड नम्बर 7बाट मित्र प्रसाद भट्टराईले चाहिँ आफ्नो जनताको चाहना इच्छा अनुसार चाहिँ उहाँको उम्मेदवारी चाहिँ भएको छ र अब उहाँले चाहिँ गठबन्धनको सरकारबाट चाहिँ जनताहरूले चाहिँ प्रत्यक्ष रूपमा उहाँलाई जिताउनुहुन्छ आशा भरोसाका साथ बिदा जान्छु हजुर। हस् त धन्यवाद।